यही हो हैन, संविधान यही हो। यसमा उहाँहरू आएर चुनाव गराउन भनेर आइलाग्नु भएको अप्ठ्यारो परिस्थितिलाई टारिदिनु भएको हो नि त। सेनाले यो जबरजस्ती रूपमा चाहिँ राखी बक्सेको जस्तो भयो नि त, राखेको हो नि त। यो त अहिले वास्तवमै भन्यो भने सेना पनि पछि पछि छ, बाहिर देखिँदैन। अब चुनाव गराउने भनेर अहिले नैदेखि अब सेनालाई तयारीमा भनेको छ। नामर्द नै सरकार जस्तो स्थिति भयो नि त। जनताले के देखे त? अब तपाईँले भन्नुभयो कारबाही हुन्छ, भयो कारबाही कसैलाई हुँदैन कि बाबु? यहाँ गरिब दुखीहरू, यहाँ त्यस्तै पीडितहरू, यहाँ चाहिँ बिचरा यस्तै जनताहरू मात्रै हुने भए, भ्रष्टाचारहरू हुँदैनन्।
हेर्नुहोस् न माताजी, कसैको कोख रित्तिएको छ, एउटा आमाको सिन्दुर पोचिएको छ,
अनि तपाईँले अब आमाको सिन्दुर पुसिएको छ, आमाको सन्तान गुमेको छ, काख रितिएको छ, कुनै बहिनीको चाहिँ बुढा बितेको छ, भर्खर बिहा गरेकाहरू मरेका छन्, मरेका त कुरे मरे होइन, अब त्यो त अर्कै भयो।
हेर्नुहोस् न, आमाको काख रित्तिएको छ।
मरे तुल्य भएर ती घाइते भएकाहरूको सम्झना कसले गर्छ? मैले सम्झेर भएन हजुर, मैले 2000 4000 दिएर उहाँहरूलाई पुग्दैन। त्यो फ्रीमा उपचार भनेको छ, त्यो सबै गरेको छ, यतिले मात्रै भएन। हेर्नुहोस्, यो शान्ति आउनको लागि बाबु पत्रकार भाइ क्रान्ति आउनुपर्छ। यो क्रान्ति हो, यो क्रान्ति अझै मैले त
तर क्रान्ति आयो त नि। हेर्नुहोस् त, 2 दिनमा काया पलट बन्यो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, सबै जले, सबै जले, तर क्रान्ति भयो, तर सुखको क्षण आएन।
यसो छ, यो जिन्दगीमा नसोचेको कुरा भयो। मैले भविष्यवाणी गर्दा मलाई थाहा थियो यो मङ्गलको साल हो। शनि र मङ्गल, शनिले अलिकति हावा बढाइदिने, हावा ल्याइदिने, मङ्गल भनेको आगो लाग्ने थियो। यो मङ्गलको समय भएको हुनाले आगो लाग्ने, अग्निको समस्या बढे, समय बढी आउने थियो र आयो पनि। यति धेरै जले, नसोचेको भयो। पानी यसपालि पर्दैन भनेको थियो, तपाईँहरूले हेर्नुभएको होला, पानी परेन। यता पूर्वतिर के भयो कसो भयो, बाली नाली पटपटी फुटेर च्यादानी र बोतलमा पानी ल्याएर खेतमा छरिया देखिहाल्नुभयो होला। त्यो मेरो भविष्यवाणी नै भयो। जेठ महिनामा भूगर्भितहरूले ठुलो पानी पर्ने 30 वर्ष यताकै पूर्व अनुमान गर्नुभएको थियो, केही पनि परेन। हिजो अस्ति आएर त्यो बिना कारण यहाँ पर्यो। अब खोलामा घर बनाउनेले बाढी भयो काठमाडौँमा, अब हामीले त्यो मैले रोक्ने कुरा पनि भएन। त्यो त मेयरहरूले गर्ने, अब भूगर्भितहरूले गर्ने होला, अब त्यो भूमि सम्बन्धी हेर्नेले गर्ने होला, जमिन सम्बन्धी उ गर्नेले हेर्ने होला। मेरो त भविष्यवाणी हो, मैले गरेँ हेर्नुहोस् होइन। अब इलाममा मान्छे धेरै मर्यो, पहिरो गयो, अब त्यो पोहोर पनि मरेकै थिए। यो इलाममा अहिलेभन्दा धेरै पोहोर त हजारौँ सयौँ मरेका थिए नि त, घाइते अझै पनि छन् उ त्यो धादिङको उसमा।
तर यो अन्तरिम सरकारले सक्रियता देखाउने, अन्तरिम सरकारले काम गरेपछि
मैले उदाहरण दिँदैछु, तपाईँले प्रश्न गर्नुभएको थियो नि अघि, अगाडिको प्रश्नमा के प्रश्न गर्दै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँले भविष्यवाणीमा भोलिको कुरा देख्नुहुन्छ भन्नुभयो, मैले त्यही अब यो सरकारले गर्यो के भन्दाखेरि यति धेरै अग्निको भय भयो, आगोबाट जले, चाहिँ सिंहदरबारहरू जले, नसोचेको भयो, पुराना हाम्रा चाहिँ सबै संरचनाहरू जलिए, पुलिस स्टेसनहरू जले, हेर्नुहोस् होइन। अब यो हुनुमा पूर्ण रहस्यपूर्ण यो सबै कुरा नेताहरूको कारणले, कोही पार्टीकै दलका मान्छेहरूले, पार्टीकै कार्यकर्ताहरूले हो नि, जेनजी ती भाइ बहिनीहरूले यो काम गरेनन् नि, यो काम उनीहरूले होइन। हामीलाई त आउँदैन नि बाबु, हामी शाकाहारी, हामी सानो एउटा सामान्य तरिकाले बसेको मान्छेलाई कसैलाई आगो लाउनु, कसैलाई मार्नु, कसैलाई ओए भन्नु त्यो आउँदैन नि।
जेनजीहरूले आगो लगाएका होइनन् संसद भवन सिंहदरबार।
पार्टीकै मान्छेले हुन्, दलकै मान्छेले हुन्, विपक्षका थिए कोही तँलाई पख्लास भन्थे, कोही 2-4 दिनमा अब हेर्दै जानु भनेर त पूर्व प्रधानमन्त्री प्रचण्डले त बताउनु नै भएको थियो, भन्नु नै भएको थियो, बनाउनु भयो त भयावह, त्यही बोल्नु भएको थियो, भिडियो भाइरल छ।
उहाँले त बङ्गलादेश बनाउँछु भन्नुभएको थियो, भयावह स्थिति
एउटा प्रधानमन्त्री भइसकेको मान्छेले जनतासँग कसरी वार्ता गर्ने र पत्रकारलाई कसरी अन्तर्वार्ता दिने भन्ने कुरा बुझ्नु पर्दैन।
यो जेनजी आन्दोलन चाहिँ
म एउटा भविष्यवाणी गर्ने केटी हो, मान्छे हो, म त यसरी बोल्न सक्छु, मैले कुनै टिचिङ गराएको छैन, कुनै कोचिङ गराएको छैन, म यसरी स्पिच दिन्छु भने उहाँहरूलाई बोल्न आउँदैन, जान्नु पर्दैन, सोच्नु पर्दैन। 3-4 चोटि प्रधानमन्त्री भएको मान्छे के तरिकाले प्रधानमन्त्री हुनुभयो, उहाँ पहिला टिचर हुनुहुन्थ्यो, उहाँको घर जले यस्तो भयो भन्नुभयो, उहाँले जलाएको हो नि त, भन्नुको अर्थ उहाँको रिजनले जलाएको हो नि त, उहाँको कारणले जलाएको हो नि त, घर त हाम्रो कारणले त होइन नि त, होइन। मान्छेका घर जलाएर मान्छेलाई घरविहीन बनाएर रुवाएर आँसुले पोल्छ बाबु, आँसुले खान्छ। हेर्नुहोस्, कसैको घर जलेको छ, कसैको मन जलेको फिल भएको छ, घर जलेपछि घर त के हो, कोही न कोहीले सहयोग गर्ला बन्ला, तर मनै जलेको अवस्था छ नि त। मन जलेर मैले 3-4 महिना जति इन्टरभ्यू दिनँ हजुर, हेर्नुहोस् होइन। अझै पनि मलाई यो होइन,
होइन, तपाईँको मन चाहिँ किन जलेको?
सिंहदरबार जल्दा मलाई मर्नु मन लाग्यो, सिधै कुरा, मलाई कुनै केही छैन, मलाई केही टेन्सन पनि थिएन, मलाई मर्नु मन लाग्यो बाबु। केही 4 जना साथीले रोक देश अब के छ र त्यस्तो सबै छैन त्यही सिंहदरबार जरो, पुलिस स्टेसन, पुलिस यहाँ आउने पुलिस, त्यो मिलन थापा भन्ने एकजना प्रहरीलाई कुटी कुटी चाहिँ त्यहाँ मारियो।
त्यस्तो माया लाग्छ सिंहदरबारमा के छ र त्यस्तो?
यहाँ अनुसन्धानको रूपमा एकजना मेरो चोरी केही भएको थियो, त्यस कारणले उहाँ आउनु भएको थियो भने उहाँलाई कुटी। म यति धेरै नराम्रो दुःख चाहिँ समस्यामा मलाई चाहिँ यति धेरै भावविह्वल भएँ म। त्यो मात्रै होइन, मेरा जनताका छोराछोरी साना बालबच्चाहरू स्कुले ड्रेसमा गोली खाएर मर्नु पर्यो। त्यो चाहिँ अब धेरै कुरा छ, सोचेर सोच्न सक्ने, भनेर भन्न सक्ने, बताएर बताउन नसक्ने स्थिति छ।
तर माताजी, जुन सिंहदरबार जल्दै गर्दा जुन
10 मिनटको।
होइन ठिक छ, सिंहदरबार चाहिँ जुन जल्दै गर्दा सेनाले बचाउन सक्थ्यो तर सेनाले बचाएन भन्ने कुरा छ। यसको पनि यो आन्दोलनमा पनि सेनाको एउटा रहस्यमय हात छ भन्ने कुरा छ। सेनाले बचाउनु पर्थ्यो होला नि त, किन सेनाले साथ दिएन, किन बचाएन?
अब रहस्यमय त यहाँ छ, दरबार हत्याकाण्ड हुँदाखेरि सेनै थियो नि। अब दिपेन्द्रले अब भित्र गोली चल्यो, गोली चल्दाखेरि एकचोटि पो गोली हुन्छ त, अर्कोचोटि त भर्रे गएर गर्नु सक्थ्यो नि त, कन्ट्रोल गर्नु सक्थ्यो नि। तर त्यो सेना पनि त्यहाँबाट मूर्खता देखाएर आयो के, सेनाले पनि त्यो दरबार हत्याकाण्डपछि यसरी त्यो राजपरिवारहरू घुम्ने थिएनन्, सबैलाई गोली लाग्ने थिएन, घाइते भएर अहिले विक्षिप्त अवस्थामा थला पर्नुपर्ने अवस्था थिएन होइन। आज चाहिँ जिउँदा मान्छेलाई आरोप लगाइएको छ, भारतले अमेरिकाले भनेको छ, तर दिपेन्द्रले नै हो नि त्यतिखेर फ्याट्ट माथि गोली हान्नुभएको छ अरे, देख्ने प्रत्यक्षदर्शीले भन्नुभएको छ नि, श्रुति सरकारको हस्बेन्डले मलाई बताउनु भएको होइन, उहाँको हस्बेन्ड त हुनुहुन्छ नि, उहाँको पनि त गोली लागेर अनुहार सबै उ गर्नुभएको छ। मैले त देखेर प्रत्यक्ष कुरा गरेर बोल्दैछु नि, म देखेर भविष्यवाणी त होइन, तर मैले भविष्यवाणी गर्दा नि राजासँग पहिलोचोटि भेट्दा ती चराचुरुङ्गीले बोलेको आवाजले मैले फिल गरेँ, ऊ हो त्यहाँ सपनामा देखेर त्यहाँ देवीको दर्शन भयो इलाममा होइन। हामीले सपनामा देखेर भविष्यवाणी गर्न सक्छौँ। यो अलिक अलौकिक शक्ति हो, यो दूरदर्शी हो, यो दूरदर्शी कुरा, यो देवीको कुरा, यो अलौकिक कुरालाई हामीले छिन्न भिन्न गर्नु हुँदैन, होइन भन्नु हुँदैन, हामीले झुट हो भन्नु हुँदैन, हामीले सत्यताको लागि आवाज उठाउनु पर्छ र उठाउनु हुन्छ र अगाडि बढिराख्नुपर्छ भनेर म अगाडि आवाज उठाइरहेँ। अब त्यो सेनाको कुरा गर्ने हो भने त्यो सेनाले हेरेरै बसेको हो जस्तो लाग्यो। सेनासँग त जनता रिसाएका थिएन नि त। सेनाले त्यसरी गर्दाखेरि बन्दुकै भुइँमा बसेर तेर्स्याउँदा पनि म थरर हुन्छु, तपाईँ थरर हुनुहुन्छ, अलिकति पानी मरुवा स्थिति भयो। अर्को कुरा सेनाहरू पनि कोही माओवादीबाट ऊ भएर सेनामा समायोजन भएका हुन्, कोही चाहिँ बाहिरबाट कसरी भएका हुन्, सब दलकै जस्तो स्थिति भएको अवस्था छ। र अबको केही मलाई लाग्थ्यो अहिलेको सिगदेल हुनुहुन्थ्यो नि, उहाँ सिगदेल चाहिँ परार कहिले भदौबाट हुनुभएको थियो, उहाँ चाहिँ छेत्री बाहुन हो, उहाँ चाहिँ बाहुनको छोरा बाहुन होला सायद, उहाँले केही गर्नुहुन्छ है सेनामा, अरूले गरेनन्, उहाँले उहाँबाट केही हुन्छ भनेको थियो मैले होइन। हुन चाहिँ उहाँले नै यो म्यानेजमेन्ट मिलाउनु भयो, प्रयास त जारी राख्नुभयो, उहाँले सब पूर्व प्रधानमन्त्रीहरू सम्पर्क गर्नुभयो, जेन्जी भाइ बहिनीहरूलाई मिलाउनु भयो, केटाकेटीहरू आए गोले गोले ऊ गुलेली ऊ गरे मट्याङ्ग्रो भनेर भन्थे नि एउटाले उदाहरण, त्यो गरिदिनु भएन सत्याना, त्यो भएन। ती भाइ बहिनीहरूलाई पनि सम्झाउनु भयो, ती बुढा नेता नेतिनीहरूलाई पनि बताउनु भयो र राजा ज्ञानेन्द्रसँग पनि कुरा वार्तालाप भयो। राजा ज्ञानेन्द्रले मानी बक्सिनु भएन। अहिले म यो जनता मारेर यो रगतको खोलो, यो पहिरो, यो देश विक्षिप्त भएको अवस्थामा मलाई राजा बन्नु छैन, म अहिले राजा बन्दिनँ, यो दलहरू मिलेर आउनुपर्छ, उनीहरूले कुरा माने मात्रै म तयारी छु भन्नुभयो। हो नि त, 80 वर्षे राजालाई लगभग अब 79 वर्ष अस्ति असार 23बाट 79 वर्ष राजाको लागि समय राम्रो छ, त्यसपछि फेरि 81 राम्रो छ। राजा त बुढो भइसक्नु भएको छ, राजालाई त रहर छैन राजा हुनको लागि होइन। मैले पटक पटक बिन्ती गरेको सरकार यो देश अब सक्न लागे, यो 20 खर्ब ऋण भइसक्यो, 19 खर्ब ऋण भइसक्यो महाराज धीरा सरकार, 15 खर्ब ऋण भइसक्यो सरकार, 12 खर्ब ऋण बनाइसक्यो सरकार, 11 खर्ब, त्यो हुँदैदेखि म बोल्दै गएँ भन्दै गएँ, आज 30 खर्बको ऋणमा निकालेँ मैले।
ठिक छ माताजी,
हेर्नुहोस्, यो जिरो लेभलमा बनाएर राजालाई जिम्मा दिनुभन्दा अगाडि नै सरकारले अब मलाई राजा बन्नु छैन, यो सबै कुरा माताजी यो जनताको इच्छा हो, जनताको इच्छा विपरीत म केही गर्दिनँ, चाहेको खण्डमा म छँदैछु भनेर सरकारले बताउनु भएको थियो।
ठिक छ माताजी, राजाको विषयमा एकैछिन कुराकानी गरौँला। जुन यो अन्तिम सरकार बनेको छ नि, यो सरकारलाई कसरी हेर्नु भएको छ?
हजुर
यो सरकारले भन्दैछ, जुन जेनजी युवाहरूले भनेको थिए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको रूपमा प्रत्यक्ष कार्यकारीको रूपमा शासकीय प्रणाली परिवर्तन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो या पुनर्लेखन गर्नु पर्यो भन्ने माग थियो जेनजी युवाहरूको।
हजुर
तर यो सरकारले गर्न थाल्यो, हाम्रो माग हाम्रो काम भनेको त चुनाव मात्रै बनाउने हो, चुनाव बनाएपछि चुनावपछि आउने सरकारले सबै काम गर्छ भन्न थाले। यो सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
भन्दैछु त हौ, भाँडो एउटै हो, चुलो एउटै हो, चामल त्यही हो, बेसार नुन एउटै हो, खाने मान्छे अलिकति फरक आए,
सबै यिनी पनि खाना आएका हुन्
तलब भइहाल्छ खानु परेको, तलब लिन्न भन्ने मात्रै हो, नली बस्छ कोही, तलब बिना कसैले काम गर्छ, पैसा बिना कसैले काम गर्छ, काहीँ गर्नु देख्नु भएको छ?
त, यिनीहरू त अब नयाँ व्यक्तिहरू हुन् नि त, न राजनीतिक दलले राजनीतिले छोएका व्यक्तिहरू होइन।
होइन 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 होइन, उहाँहरूले केही गर्न सक्नुहुन्न, उहाँहरूलाई राजनीतिले छोइसक्यो। भोलि अब कोही एमालेमा जान्छन्, कोही माओवादीमा जालान्, कोही काङ्ग्रेसमा जालान्, कोही कसका पार्टीमा जालान्, कोही राप्रपामा जालान्, भोलि त्यो अवश्य हो। राजनीति अलिकति खान पल्किएपछि मिठो चिज मलाई के लाग्छ भने नि भाइ, मलाई आलु लाग्छ, अमला लाग्छ। अब अमला दिने पछि खाइसकेपछि फेरि सिदिन लाग्छ, फेरि खान मन लाग्छ क्या, भिटामिन सी पनि ओठ फुटिरहन्छ, जे जे खाए पनि ओठ त फुटिने रहेछ होइन भाइ। अब त्यही चिज खान मन लाग्छ नि बाबु, इस्कुस उसिनेर खान मन लाग्छ, तरुल उसिनेर खान मन लाग्छ, बेला आउँदैछ, खाइसकेपछि फेरि खाउँ खाउँ लाग्छ नि त बाबु।
नखाएको चिज त हुँदैन। जस्तो जडिया जाँड खाने, वाइन रक्सी खानेले खाइरहन्छ नि बाबु।
तर यिनीहरू त सडकबाट आएका हुन्। जेनजी आन्दोलनले रोजेको प्रधानमन्त्री, गृहमन्त्री, हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की उहाँ पनि सडकबाट आउनुभएको, गृहमन्त्री ओम प्रकाश अर्याल, कुलमान घिसिङ पनि सडकबाटै आउनुभयो। सबै यतिखेर त सडकबाट आएका छन्। जेनजी युवाहरूको माग पुरा गर्छौँ भन्दैछ नि त,
उहाँहरू सबै नेताकै हो। उहाँहरू जो जो प्रधानमन्त्री, जो जो कुलमान घिसिङ, सबै कुलमान घिसिङलाई माओवादी भन्थे पहिला, होइन? यता पूर्व प्रधान होइन, आरोप होइन, एउटा पार्टीमा कर्मचारी छन् के।
होइन आरोप त लगाउँछन्।
मेरो साथी एकजना माओवादी हुनुहुन्छ, उहाँ कर्मचारी माओवादीकै मात्रै ऊ छ भनेपछि त होइन नि त। कर्मचारी कर्मचारीको ठाउँमा बस्नुपर्छ, कुनै दलमा हुनु हुँदैन, होइन? तपाईँलाई थाहा छ नि यो कुरो। अब सबै दल बिना कोही पनि छैन क्या। म मात्रै केही पार्टीको होइन, म राज संस्था, म स्वतन्त्र रूपमा बोलेको छु। म कुनै दल पार्टीमा कसैलाई पत्याउँदै पत्याउँदिनँ, विश्वास पनि गर्दिनँ। म राजावादीलाई त विश्वास गर्दिनँ, त्यो राजावादी ल्याउँछु राजा ल्याउँछु भन्ने पार्टी के अरे राप्रपा हो के हो, म मान्दिनँ। मैले मानेको छु, कहिले सपोर्ट गरेको छु?
त्यसो भए यो।